नेपालमा वार्षिक 1 अर्ब 86 करोड रुपियाँ भन्दा बढी फूलको कारोबार हुने अनुमानित आँकडा छ। त्यसमध्ये 11 करोड रुपियाँ बराबरको फूल छिमेकी मुलुक भारत र अन्य मुलुकबाट आयात हुन्छ। वार्षिक 15% हाराहारीमा फूलको माग बढ्दै गएको छ। बजारमा फूलको माग अनुरूप व्यवसायमा लगानी बढ्न नसक्दा उत्पादन कम भएको हो।
यदि सरकारले चाहिँ यसमा लगानी हामीसँग मिलेर लगानी नगर्ने हो भनेदेखि तपाईँको आयातमा चाहिँ नि जानुपर्ने हुन्छ। अर्को कुरा चाहिँ नि तपाईँको चाहिँ नि बिस्तारै चाहिँ नि जमिनहरू घटिरहेको अवस्था छ र चाहिँ नि तपाईँको युवाहरू जो काम गर्न सक्षम युवाहरू छ ती युवाहरू विदेश पलायन भइरहेको छ। हामीले चाहिँ तपाईँको हामी काम गरिरहेको मान्छेलाई पनि तपाईँको अहिले चाहिँ नि श्रमिकहरू नपाइरहेको अवस्था छ।
गोदावरी, मखमली लगायतका नेपाली मौलिक फूलमा भने नेपाल आत्मनिर्भर छ। चाडपर्व विशेषमा सयपत्री फूलको आयात हुने भए पनि अन्य अवस्थामा स्वदेशी उत्पादनले नै धान्ने फूल व्यवसायी बताउँछन्। सयपत्री फूलको बढी खपत हुने तिहारमा भने करिब 3 लाख हाराहारीमा सयपत्री माला भारतबाट आउँछ। जग्गा, श्रमिकको व्यवस्था र पूर्वाधार भएमा फूल व्यवसायबाटै मनग्गे आम्दानी लिन सकिने व्यवसायीको अनुभव छ।
सुरुवातमा त अब त्यतिखेर त्यस्तै 50-60 हजारको लगानी गरेको थियो भने अहिले त 70-75 लाख पुगिसक्यो। जग्गा पाउनेहरू र अब एक सरकारी जग्गाहरू दिने हो भने होइन, अनि त्यसो गर्ने हो भने पानी हुन त एकदम पुष्प व्यवसाय एकदम राम्रो हुन्छ।
फुल व्यवसायमा लागेको त्यही 14-15 वर्ष हो। आम्दानी अब ठिकठिकै छ अहिलेसम्म। अब परिवार पालिरहेको छ, अब भाडा तिर्ने त्यही ठिकै चलिरहेको छ।
सहरीकरण बढ्दै गएसँगै फूल मागको प्रकृति पनि फेरिँदै गएको छ। विगतमा कुनै खास पर्वमा खास प्रकृतिको फूलको माग हुन्थ्यो। अहिले बेमौसमी, युरोपेली र सहजै ओसार पोसार गर्न सकिने प्रकृतिका फूलको बजार माग बढ्दो छ। त्यसका लागि लगानी र आधुनिक प्रविधि प्रयोग अनिवार्य हुने व्यवसायीको तर्क छ। क्यामेरामा ओमा कार्कीका साथ आनन्द अधिकारीको रिपोर्ट।